प्रमुख काम भनेको चाहिँ समाज सेवा। आफ्नो लागि जो पनि जिउँछ, जिउन चाहन्छ र जिइरहेका हुन्छन्, तर अरूको लागि जिउने गर्ने विशेष क्षमता भएको महान आत्माहरूको काम मात्रै हो सामाजिक सेवा। र सोही सामाजिक सेवा अन्तर्गत हाम्रा जागृति सामुदायिक विकास केन्द्र गोलबजारका अध्यक्ष गोविन्द विष्ट सरज्यू र त्यस्तै सम्बिका सिंहज्यू कोषाध्यक्ष हुनुहुन्छ त्यो संस्थाको, उहाँहरूको महान आत्माले, महान सोचले, हुन त हामी यही देशका नागरिक हौँ, यही सिराहा जिल्लाको वासी हौँ, तर पनि यो उहाँहरूको सेवा क्षेत्रमा यो श्री जनता आधारभूत विद्यालय सन्तनगर पर्दैन र हाम्रो क्याचमेन्ट एरियामा उहाँहरूको बसोबास पर्दैन, तर एउटा सामाजिक मानव सेवाको लक्ष्य लिएर उहाँहरूले जुन यो संस्था गठन गर्नुभएको छ र आफ्नो सेवाहरू पुर्याइरहनु भएको छ सामुदायिक विद्यालयमा। त्यसै पनि गरिब, दिनदुखी, एकदम विपन्न, सीमान्तकृत समूहका बच्चाहरू आउँछन्, जसको पहुँच यो कुनै राम्रो खालको विद्यालयहरूमा हुँदैन, सुविधा सम्पन्न विद्यालयमा हुँदैन र नेपाल सरकारको नीति अनुसार प्रत्येक बालबालिकाले पढाउने पढ्ने हक हुन्छ र त्यसमा नेपाल सरकारले सबै ठाउँका विद्यालयहरूमा सबै सेवा सुविधा पुर्याउन नसकिरहेको अवस्थामा यसरी जागृति सामुदायिक विकास केन्द्र गोलबजारले यस विद्यालयमा पढ्ने बालबालिकाहरूको लागि कमसेकम यस्तो गर्मीको समयमा यो 6वटा पङ्खा दिएर कमसेकम बच्चाहरूले पढ्दाखेरि शीतलता महसुस गरून् र उनीहरूको सिकाइ दिगो हुन्, यी शिक्षण क्रियाकलाप शिक्षकलाई गर्न सहज होस् भनेर उहाँहरूको सोचले आज यस श्री जनता आधारभूत विद्यालय सन्तनगरमा उहाँहरूलाई आउन उत्प्रेरित गर्दै उहाँहरूको आत्मालाई झकझकाउँदै उहाँहरूको आत्माले यहाँसम्म ल्याउन सफल भएको छ। र फेरि पनि म उहाँहरूलाई, यो महान आत्माहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अझ पनि यो विद्यालयका धेरै क्षेत्रहरू छन् जसमा चाहिँ यसरी व्यक्तिगत रूपमा, संस्थागत रूपमा केही सहयोग दियो भने पक्कै पनि सामुदायिक विद्यालयहरू राम्रो हुन सक्छ र आफ्नो शिक्षण क्रियाकलापहरू जुन डेलिभरी हुन्छ त्यो दिन सहज हुन्छ। यसरी उहाँहरूको सहयोग यो विद्यालयको लागि एकदम अपरिहार्य हो। उहाँहरूको सहयोग यसरी नै बनिरहोस्। हाम्रो विद्यालयलाई हामी यसरी नै उहाँहरूको सल्लाह सुझाव, आज पङ्खाको मात्रै हुन्छ, कहिलेकाहीँ विचारको पनि हुन्छ, कहीँ कुरा गरिदिने पनि हुन्छ, एउटा जिगज्याग लगाइदिने पनि हुन्छ, त्योमा पनि उहाँहरूको हामीले सहयोग पाइरहने छु भनेर आशा राखेको छु। र यतिका आफ्नो निजी काम व्यस्तता यस्तो समयमा पनि यो विद्यालयमा आइदिनु भयो, त्यसको लागि उहाँहरूलाई हृदयदेखि स्वागत गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदछु।